जय श्री कृष्ण।
जय श्री कृष्ण।
आज अथ केन प्रयुक्त अयम पापम चरसि पुरुष अनिच्छेन अपि वार्ष्णेय बलातिव नियोजितः। के कारण हो मान्छेले पाप गर्नलाई बाध्य छ? अनिच्छेन अपि नचाहँदा नचाहँदै वार्ष्णेय हे श्री कृष्ण बलातिव नियोजित, जस्तो बलवान चुम्बकले फलाम ताने जस्तो गरेर मान्छेलाई बेमान गर्न, बिथाइ गर्न, चोरी गर्न, बलात्कार गर्न त्यसलाई चाहिँ प्रेरित गरिरहेको छ। किन? त्यो यो चाहिँ बताइएको छ। ओ डिसेन्डेन्ट, अर्जुनले भन्दै हुनुहुन्छ, O descendant of Vishnu, by what is one impelled to sinful act, हैन? पाप कर्म गर्नलाई किन त्यसरी ताने जस्तो गरेर तानिन्छ? इभन अनविलिङली, इच्छा नहुँदा नहुँदै, as if engaged by force. मान्छेको इच्छा छैन, कोही चाहँदैन कि जुर्म गरे, गलत काम गरे, ढाँटे, बेमानी गरे, त्यो फेरि के शक्ति छ? सब जान्दा जान्दै हिजोसम्म नारा लगाउँथे कि बलात्कारीलाई फाँसी देऊ, बलात्कारीलाई फाँसी देऊ, आज उही जेलमा छन् बलात्कार गरेर। त्यो के शक्ति हो? त्यो कसरी प्रेरित भएर मान्छेलाई आफ्नो मातापितालाई मार्छ, आफ्नो छोराछोरीलाई मार्छ, आफ्नो साथीभाइ, आफ्नो परम मित्रलाई मार्छ, आफ्नो श्रीमान, आफ्नो श्रीमतीलाई मार्छ। हिजोसम्म बडा प्रेम गर्थे, उनी एकअर्काको बिना बाँच्नै सक्दैन थिए। तिमी बिना त मेरो जिन्दगी सम्भवै छैन, यसरी बिहा गरेको व्यक्ति आज जेलमा छन्। कहीँले श्रीमती मारेको छन्, कहीँले श्रीमान मारेको छन्, कसैले आफ्नो बच्चा मारेको छन्। उनलाई पनि थाहा छ यो सब गर्न हुँदैन, पहिला त्यही भनेर अरूलाई सिकाउँथे, आज वही गलत काम गरिरहेका छन्। त्यो के शक्ति छ? अथ केन प्रयुक्त अयम पापम चरति पुरुष, त्यस्तो के शक्ति हो प्रकृतिमा? हे परमेश्वर, हे यीशु ख्रीष्ट, हे श्री कृष्ण, यो सब प्रकृतिको के शक्ति छ त्यस्तो जुन मान्छेलाई नचाहेर पनि गर्न बाध्य छ? जस्तो शक्तिशाली चुम्बकले फलामलाई तान्छ, त्यसरी नै यो प्रकृतिमा नचाहेर पनि मान्छेले त्यस्तो गलत कर्म गर्न बाध्य छ। सबलाई थाहा छ यो गर्न हुँदैन, धात्न हुँदैन, चोर्न हुँदैन, फेरि पनि ऊ चोर्नमा बाध्य छ। त्यो यो प्रश्न छ। त्यो प्रश्नको उत्तरमा यहाँ के लेखेको छ भन्दा काम एष क्रोध एष रजगुण समुद्भव महासन महापापम विद्यो एन एवं वैरिणम। वैरिणम मतलब शत्रु। यो सारा खेल केले हो त? यसको मुख्य कारण हो काम। काम भनेको अनावश्यक इच्छा। अब कामलाई सिधै अर्थमा भन्दाखेरि सम्भोग यानि यौन सम्बन्ध यसलाई भन्छ भने अर्को चाहिँ चाहिए भन्दा अनावश्यक, आफूलाई चाहिए भन्दा बढी चाहना राख्नु, त्यो यसलाई पनि काम। अङ्ग्रेजीमा यसलाई भन्छ लस्ट। काम यसो क्रोध, यो काम वासना तपाईँमा प्रफुल्लित भयो, तपाईँ चाहिने भन्दा बढी चाहियो, आफ्नो श्रीमती छ, श्रीमान छ, त्यो बावजुद तपाईँले अरू परपुरुष स्त्रीमा नजर लगायो, तपाईँ त्यसमा तीव्र इच्छा हुन्छ, तिनको चाहना हुन्छ त्यसलाई पाउने, त्यसलाई भेट्ने, त्यसलाई हिँड्ने, उसँग खाने, उसँग रमाउने, उसको इच्छा उत्पन्न हुन्छ, त्यसलाई भन्छ काम। काम एष क्रोध एष, त्यो कामको कारणले क्रोध उत्पन्न हुन्छ, किनभने बिचमा विघ्न बाधा आउँछन्। तपाईँ कोही परस्त्रीसँग लाग्यो भने तपाईँको श्रीमतीले बिचमा आउँछन् कि सम्झाउँछन् कि यस्तो गर्न हुँदैन, किन जाने, कहाँ जाने, यो खाने समय बेलुका किन घर छोडेर जाने, त्यो यस्ता कुराहरू तपाईँको श्रीमतीले तपाईँलाई सम्झाउँछ। त्यो सम्झायो भने तपाईँलाई क्रोध उत्पन्न हुन्छ। पहिला त तपाईँले धात्न सुरु गर्छ, विभिन्न कुराहरू बाना गरेर तपाईँले सोच्छ, पछि पछि तपाईँ क्रोध उत्पन्न हुन्छ। त्यो क्रोधको कारणले झगडा उत्पन्न हुन्छ घरमा र श्रीमतीलाई मारिदिन पनि सक्छ। या त श्रीमती गलत सम्बन्ध अरूसँग राख्छ भने उसले चाहिँ बाना गर्न सक्छ, फेरि श्रीमानले उसलाई सम्झायो कि श्रीमतीज्यू तिमीलाई के चिज पुगेको छैन जो परपुरुषसँग लाग्छ, यसरी सम्झाउँदा श्रीमतीलाई क्रोध उत्पन्न हुन्छ, त्यो उसले आफ्नो श्रीमानलाई मार्न सक्छ। कहीँ महिलाहरू यस्तो पनि छन् कि आफ्नो बच्चालाई प्रेम गर्दैनन्, बच्चासित वास्ता राख्दैन, किनभने ऊ काम वासनामा लिप्त छ। छोराछोरीलाई पनि वास्ता गर्दैनन्, चाहे जे पनि होस् बिचमै छोडिदिन्छन्। मातापितालाई वास्ता गर्दैनन् छोराछोरीले, किन त भन्दा यो काम यहाँ पहिले बताएको छ, काम एष क्रोध एष रजोगुण समुद्भव महासन महापापम विद्धि एव इनम वैरिणम। हे अर्जुन, सबैभन्दा ठुलो शत्रु के त हो भन्दा काम। अब काम कस्तो हो? त्यो पहिले भने सम्भोग, पर स्त्री पर पुरुष त्यसप्रति राख्ने जो भावना छ, इच्छा छ, त्यसलाई भन्छ काम वासना। काम वासना हो। यो काम वासनाको कारणले गर्दा मान्छेले गलत काम गर्छ। त्यो सबभन्दा ठुलो शत्रु के हो त भन्दा काम। पहिला त पेटभरि खान पाए हुन्थ्यो भन्छ, पेटभरि खायो भने पहिला त एउटै मात्रै समस्या थियो, कसरी पेट भर्ने। अब पेट भरेपछि हजार समस्या भयो, फेरि इच्छा चाहना, त्यसको शरीरमा विभिन्न तरङ्गहरू उत्पन्न सुरु भयो। त्यो भन्न खोजेको अर्थ तपाईँको सबैभन्दा ठुलो शत्रु के त बताइएको छ त भन्दा काम। अरू यो रजोगुणको कारणले हुन्छ काम वासना। रजोगुण भनेको धेरै फ्राई गरेको खाना, धेरै दुध, आइसक्रिम त्यस्तो खानाहरू खायो भने, चिल्लो मसलेदार खानाहरू खायो भने त्यो तपाईँको सुत्मा काम। रजोगुण समुद्भव, रजोगुण जस्तो रजोगुण तपाईँले चोर्नु, ढाँट्नु, छल्नु, यो सब रजोगुणी हो। यसलाई भन्छ पेसेन्ट मोड। एउटा त गुडनेस मोड हुन्छ, सात्विकीमा धेरै भोजन खाइँदैन, मसलादार खाइँदैन, दुध यस्तो फाल्तु चिजहरू गरेर चिजहरू खाइँदैन, त्यसमा त्यस्तो उत्पन्न हुँदैन। यो रजोगुणी जो पेसेन्ट मोडमा हुन्छ, त्यो रजोगुणी व्यक्तिले धेरै चिल्लो प्याकेजिङ खाना, मसलेदार खाना और धेरै खानाले उसको शरीरमा के उत्पन्न हुन्छ त भन्दा काम वासना उत्पन्न हुन्छ। मैले कहीँ गुरुकुलमा गएर देखेँ त्यो एउटा नझानेको दाल र त्यसमा दुईवटा सुक्खा रोटी त्यस्तो खाएर पढाइन्छ विद्यार्थी, उनको शरीरमा काम वासना उत्पन्न हुँदैन। त्यो सारा खेल काम एष क्रोध एष रजगुण समुद्भव महासन महापापम विधि एव इनम वैरिणम। सबभन्दा ठुलो शत्रु के त भन्दा काम हो। कामले क्रोध उत्पन्न हुन्छ, क्रोधमा फेरि मान्छे राक्षस बनेर जे पनि गर्न सक्छ। अरू यो केले हुन्छ त भन्दा रजोगुणी, यानि तपाईँले चाहेभन्दा फाल्तु चिज खानाले, त्यो रजोगुणीको सङ्गत गर्नाले। त्यो यहाँ अर्जुनको प्रश्न के थियो? अथ केन प्रयुक्त अय्यम पापम चरति पुरुषः। के कारण हो कि मान्छेले पाप कर्म गर्छ जबकि उसको इच्छा त छैन, अनिच्छन अपि वासने, नचाहँदा नचाहँदा नै हे श्री कृष्ण बलात् इव नियोजित, जो बलवान चुम्बकले फलामलाई ताने जस्तै गरेर गलत कामले पनि मान्छेलाई तानिराखेको छ किन भन्ने यो प्रश्नमा त्यो श्रीकृष्णले उत्तर भगवद् गीतामा दिनुभएको छ, काम एष क्रोधो एष रजगुण समुद्भव महासन महापापम विधि एव इनम वैरिणम। तिमीले शत्रु सबभन्दा ठुलो केलाई सानो भन्दा काम, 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 काम। यानि यो संसारमा हरेक चिज लिमिटेड छ। तपाईँले यौन सम्बन्ध लिमिटेड राख्नुपर्छ, हरेक चिजको सीमा छ। पैसा धेरै कमाउनुपर्छ अरूको सेवाको लागि, नत्र भने तपाईँ खालि स्वार्थमा पैसा कमाउँछ त्यो पनि काम हो, त्यसले पनि मान्छे मार्छ। यसको मतलब यो नै कि तपाईँ खालि यौन सम्बन्ध राख्नाले मान्छे मार्छ भन्ने चाहिँ होइन। धेरै धन सम्पत्ति राख्यो भने पनि फेरि मनमा काम उत्पन्न हुन्छ। धेरै धन सम्पत्ति राख्यो भने मेरो मित्रलाई यसलाई अगर 50-50 लाख मिल्ने हो, अगर यसलाई मार्यो भने त 50 नै करोडै पाउँछ। यस्तो धारणा बिचमा आयो काम, त्यसले पनि मान्छेलाई मार्छ। श्रीमतीलाई लाग्यो कि यो श्रीमानलाई मार्यो भने यसको धन सम्पत्ति जति पनि छ मेरो नाममा हुन्छ, त्यो उसको बिनमा त्यो लोभ लालच, त्यो लोभ लालच आउनु पनि के हो त भन्दा रजोगुण हो। रजोगुणको कारणले श्रीमतीले आफ्नो श्रीमानलाई पनि मार्छ, या त श्रीमानलाई छोडेर ऊ भाग्छ पनि, किनभने त्यो काम, त्यो धन पैसा उसँग धेरै भयो नि त। भन्न खोजेको अर्थ काम, रजोगुण रजोगुणको कारणले गर्दाखेरि क्रोध उत्पन्न हुन्छ, काम वासना जागृत हुन्छ। रजोगुण भयो नि त, हैन? धन सम्पत्तिको लोभ ला या त परस्त्री परस्त्रीको लोभ ला, त्यो मान्छेमा काम उत्पन्न हुन्छ। र कामले गर्दाखेरि क्रोध उत्पन्न हुन्छ। जो कोही बिचमा आयो त्यो त्यसलाई हटाउने प्रयत्न गरिन्छ, यानि जो राम्रो व्यक्तिलाई पनि मारिन्छ। त्यो भन्न खोजेको अर्थ रजोगुणीमा नबस्नुहोस्, सात्विक जीवन बिताउनुहोस्। यसले समस्या तपाईँलाई जीवनमा कहिले पनि आउँदैन। दुईटा चिज छ, या त तपाईँ अज्ञान बन्नुहोस् या ज्ञानी बन्नुहोस्। अज्ञान व्यक्तिलाई थाहा छैन, जे पनि पायो खायो, जिन्दगीमा कोही वास्तै छैन, त्यस्तो गरेको व्यक्ति। पहिलाको जमानाको व्यक्तिहरू अज्ञान थिए। त्योभन्दा पहिलाको व्यक्ति के थियो त भन्दा पहिला अज्ञान व्यक्ति थिए, फेरि ज्ञानी बने। अहिले चाहिँ बिचमा के बन्यो भन्दा यो अज्ञान पनि छ और ज्ञान पनि छ, दुईटा मिक्स भएर के भयो त भन्दा राजसिक भयो। राजसिक व्यक्ति भयो, राज गर्ने, अरूलाई राज गर्ने, अरूलाई दलाउने, अरूबाट लुट्ने, त्यो यो राजसिक भयो। राजसिकको अर्थ के हो त? राज गर्ने, अरूलाई काम गराउने, अरूबाट पैसा कमाउने, अरूको लुट्ने, अरूलाई दमन गर्ने, त्यो भन्छ राजसिक। यो आधा ज्ञान र अज्ञान दुईटा मिल्नाले राजसिक भयो। राजसिक भएको कारणले काम उत्पन्न हुन्छ। नेता बन्यो, नेता बन्यो नि देशको नेता बन्नको लागि बिचमा जति जति मान्छेहरू अडाउँछन् यो व्यक्ति गलत छ, त्यो सबलाई मारिन्छ। एउटा नेताले कहीँ व्यक्ति मारेको हुन्छ, किनभने उसलाई थाहा छ अगर यो व्यक्तिलाई सबै मेरो बारेमा थाहा छ, यसलाई बाँच्यो भने त मलाई बाँच्न दिन्न, त्यो यानि do and die, यसलाई नमारेसम्म मैले प्राप्त गर्न सक्दैन त्यो पद, त्यस्तो कन्डिसन आउँछ। त्यो यसलाई भन्छ राजसिक। त्यो राजसिक सबभन्दा खतरनाक। यहाँ के बताइएको छ त भन्दा काम एष क्रोधो एष रजोगुण समुद्भव, यो रजोगुणको कारणले आउँछ, यानि राजसिक, राज गर्ने, ठुलो बन्ने, हैन, बादशाह बन्ने। म जस्तो पहिला पहिला राजाहरूले के गर्थे त, जो पनि देशमा बढी बात गरे ठुलो भने मै हुँ भने त उसलाई काटिन्छ, मारिन्थ्यो। त्यो राजसिक। राजसिकको कारणले गर्दाखेरि काम उत्पन्न हुन्छ, कामले क्रोध उत्पन्न हुन्छ र क्रोधले मान्छे त्यस्तो काम गरेर बस्छ जो जिन्दगीभर पश्चाताप हुन्छ। अथ केन प्रयुक्त अय्यम पापम चरति पुरुषः अनिच्छेन अपि वासने बलाति नियुज्यत। यसको उत्तर यही हो कि चुम्बकले ताने जस्तै गरी मान्छेले गलत गर्न केमा गर्छ त भन्दा कामको कारणले, कामले क्रोध उत्पन्न हुन्छ। र यो त के भन्दा राजसिक, हैन, धेरै चाहना, अरूलाई दमन गर्नु, अरूबाट फाइदा कमाउनु, स्वार्थ, सिधै भन्न सक्नुहुन्छ स्वार्थ। यदि तपाईँको मनमा थोडा सा भी स्वार्थ हो कि अरूले भन्दा मैले धेरै कमाउँ, अरूभन्दा म राम्रो बनौँ, अरूले भन्दा राम्रो पद पाऊँ, अगर यस्तो विचार तपाईँको दिमागमा आयो त सम्झनुहोस् तपाईँको दिमाग, तपाईँको बुद्धिमा राजसिक भयो, राजसिक बुद्धि भयो। अब तपाईँले काम उत्पन्न हुन्छ तपाईँमा, त्यसले फेरि क्रोध उत्पन्न हुन्छ। अब तपाईँले त्यस्तो चिज गर्न सक्छ जो गर्न कहिल्यै हुँदैन। भन्न खोजेको सारा समस्याको मुख्य जड हो राजसिक जीवन, यानि स्वार्थपूर्ण जीवन। अब मलाई थाहा छैन यस्तो के हो, यहाँ लेखेको छ, किनभने म पढाकु बन्न चाहन्छु, धेरैभन्दा धेरै पढ्न चाहन्छु। अब यहाँ जो छ त्यही हो बताउनु। जय श्री राम।